आदरणीय दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिकामा छु। अहिले पोखरा महानगरपालिकाको विषयमा केही वास्तविक अवस्था बुझ्नको लागि यहाँकै स्थानीय व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्कार अङ्कल,
नमस्ते हजुर।
आरामै हुनुहुन्छ?
हजुर, ठिकठाक छ।
म अहिले भर्खरै पोखरा महानगरपालिकामा प्रवेश गरेको छु र यहाँको यथास्थिति बुझ्नको लागि यस ठाउँमा म हजुरसँग केही समय मागिरहेको छु। हजुरले समय दिन सक्नुहुन्छ?
हजुर।
अनि यो पोखरा महानगरपालिका पहिलो प्रश्न रहेको छ, यहाँनिर जुन लखन चोक र बिपी चोक दुईटा कुरा विवादित भयो। म आउँदै गर्ने क्रममा कसैले लखन चोक भन्छन्, कसैले बिपी चोक भनेर चाहिँ यहाँनिर भनेको छ। यो के हो वास्तविकता बताइदिनुहोस्।
हजुर, धन्यवाद। यसलाई हामी यहीँको बासिन्दाले पनि पृथ्वी चोक भनेर नै चिन्दछौँ। यो 2062-63 को आन्दोलनपछि राजा पृथ्वीनारायण शाहको फोटोलाई हटाएर शहीद लखन थापाको फोटो टाँसेको हुनाले बाहिरबाट आउने आगन्तुकलाई अलि अप्ठ्यारो नै छ। उहाँहरूले लखन चोक भनेर लेखेको हेर्नुहुन्छ, तर हामी यहीँको लोकलले पृथ्वी चोकै भन्छौँ। यथार्थमा पृथ्वी चोकै हो। मैले अब हजुरलाई बुझ्ने तरिकाले भन्नुपर्दा पहिला राजाको फोटो थियो पृथ्वीनारायण शाहको नै, अहिले लखन थापाको फोटो राखिएको छ, शहीद लखन थापाको।
ए, भनेपछि यो पोखरा महानगरपालिकामा कतिवटा वडाहरू छन्, यसो जानकारी हामीलाई गराइदिनुहोस्। हामी पहिलो व्यक्ति भएको कारण।
32वटा वडा छ यहाँ।
हजुर।
32वटा वडा।
ए,
यो पृथ्वी चोक 8 नम्बर वडामा पर्छ।
अनि हजुरलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, यसो परिचय दिइहाल्नुहोस् हजुरले।
हजुर, मेरो नाम रामप्रसाद पराजुली। म यहाँ एउटा सानो व्यवसाय गरेर बस्छु।
हजुर।
मेरो जन्मस्थान यहाँबाट केही पर 13 किलोमिटर अगाडि पामे भन्ने ठाउँमा पर्छ। म यहीँ पृथ्वी चोकमै एउटा व्यवसाय गरेर बस्छु।
पोखरालाई एउटा पर्यटकीय क्षेत्रको रूपमा हेर्ने गरिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि धेरै पर्यटकहरू आउँछन्। यस ठाउँमा चाहिँ के के छन् त्यस्ता अनि घुम्न लायकका कुरा ठाउँहरू के छन्?
धन्यवाद, हजुरले राम्रो प्रश्न उठाउनुभयो। यहाँ पोखरामा धेरै घुम्ने ठाउँहरू छ। फेवा लेक, बौद्ध स्तूपा, अनि शिव महादेव, डेभिस फल, म्युजियम, महेन्द्र गुफा, चमेर गुफा, बेगनास, यहाँ धेरै रमणीय ठाउँहरू छ।
जस्तै बाहिरको व्यक्तिहरू यस ठाउँमा आइसकेपछि उनीहरूलाई बस्नको लागि, यता यात्रा गर्नको लागि कतिको सहजीकरण यस ठाउँमा रहेको छ?
हजुर, यहाँ अति सहज छ, बाहिरको यात्रुलाई कुनै अप्ठ्यारो छैन। लेक फेवा लेकमै जानेलाई कि अब बस्नको लागि राम्रो सुविधा पनि छ। पृथ्वी चोकमै बस्ने आगन्तुकहरूलाई पनि राम्रो सुविधाहरू छ। घुम्नको लागि जतिखेर पनि एनी टाइम गाडी पाउँछ, त्यसमा अप्ठ्यारो केही पनि छैन, राम्रो छ वातावरण।
ए, भनेपछि पोखरा महानगरपालिकामा को बारेमा तपाईँले छोटो बताउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ अनि यस पोखराको विषयमा स्पेसिफिक कुराहरू तपाईँले भन्नै पर्ने कुराहरू के छन्?
आगन्तुक पाहुनाहरूलाई पोखरा आएर त्यस्तो अप्ठ्यारो केही पनि छैन। हावा पानी बस्न सबै सुविधाहरू छ, आउँदा हुन्छ। म एउटा व्यवसायीको नाताले त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.